नमस्कार दर्शकवृन्द, गौशाला एक्सप्रेसबाट हार्दिक स्वागत तथा अभिवादन छ। गौशाला एक्सप्रेस लिएर म उपस्थित छु नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको त्रिमावीमा उपस्थित भएका छौँ। देशको जनसङ्ख्या जति छ त्योभन्दा बढी पनि हाम्रो विद्यार्थीहरू पनि छैन, तर यहाँ धेरै विद्यार्थीहरूलाई नगरपालिकाले र प्रदेश सरकारले र सङ्घीय सरकारले सुविधा दिए तापनि व्यवहारमा लागू भइरहेको छैन। 1 देखि 12 सम्म धेरै प्रशंसाहरू दिइरहेको छ, तर अहिलेसम्म केही पनि भएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ विद्यालय भर्ना अभियान सुरु भइसकेको छ, तर यो अभियान मात्र नामको लागि मात्र छ दर्शकवृन्द, यो व्यवहारमा लागू भइरहेको छैन। अहिले पनि अभियानको नाममा गार्जियनबाट, अभिभावकबाट पैसा लिइरहेको छ भने धेरैले गुनासो गरिसकेका छन्। यसै सन्दर्भमा यहाँका जुन अभिभावक हुन्छ, विद्यार्थी हुन्छ, म उहाँसँग संक्षिप्त कुराकानी गरिरहेको छु।
स्कूल में तऽ सब रुपैआ जे हम दे रहल 70 गो लियौ हमरा बच्चा के दी, तऽ ओ बच्चा के बुक न देलकी, बुक ले तऽ उ पर्ची जे देलकी हम बच्चा के चुप आ पैसा न बुक देलकी। अभी बच्चा सबके नाव गोल लियै ओहिमे।
दर्शकवृन्द, यहाँका अभिभावक हुनुहुन्छ, उहाँसँग म संक्षिप्त कुराकानी गर्न गइरहेको छु। वास्तवमा यो अभियान हो, भर्ना अभियान हो, निःशुल्क भर्ना अभियान हो, यसमा पैसा लिएको छ कि छैन, यसो सन्दर्भमा यहाँका अभिभावक हुन्छ, उहाँसँग म संक्षिप्त कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
हमरा 5 गो लड़का के पैसा 120 रुपया, एक आदमी के 60 रुपया लेलकै। 5 गो बच्चा के नाम कथी रहे तोरा बेटा के नाम? इब्राहिम अंसारी के लेलकी 60 रुपया आ सीता खातून के 60 रुपया। आ कॉपी मांगे गेलियै, किताब मांगे गेलियै, ओ न देलकै अपन पर्ची न देलकै। 20 गो रुपया के चलते हमरा न देलकै।
तपाईँले यो अभियानमा फ्री अभियान छ, यो निःशुल्क अभियान छ, पैसा लिनु पर्दैन भनेर सरकारले एक गरिसकेका छन्। तर पैसा माग्दाखेरि तपाईँ यहाँको सर हुनुहुन्छ, कार्यालय प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुभएको छ तपाईँले?
न सब पैसा न जाइ छी कहै तऽ ओ सब कहै छै पैसा दे तऽ काम।
यो कुरा तपाईँको नगरपालिकाको शिक्षा अफिस, शिक्षा कार्यालय छ, त्यहाँ गुनासो गर्नुभएको छ तपाईँहरूले?
न कुछो
तपाईँहरू के आपत्ति छ भन्नुहोस् त?
कुछो न भेल।
यो पैसा के को लागि लिइरहेको छ?
यार कौन काम में लगा
यो कुरा तपाईँले कसले भन्नुभयो?
सब चिन लेते देखे दिले।
यो विद्यालयमा यो पोसाकहरू दिन्छ कि दिँदैन विद्यार्थीहरूले? यो पोसाक दिन्छ कि दिँदैन? तपाईँ कति पढ्छ बाबु? कति पढ्छौ? कति पढ्छौ तिमी? फ्रीमा? यो पोसाक दिन्छ सरकारले? किन दिँदैन? पैसा माग्छ। दर्शकवृन्द, यो हाम्रो भविष्य हो, यो हाम्रो भोलिको भविष्य छ विद्यार्थीहरू। तर यो विद्यार्थीहरूलाई जति सरकारले दिइरहेको छ त्यति पाइरहेको छैन, किनभने यही विद्यार्थी भोलि पढेर देशको कलेक्टर बन्न सक्छ, प्रधानमन्त्री बन्न सक्छ, मन्त्री बन्न सक्छ, तर नगर प्रमुख पनि बन्न सकिन्छ।
आवाज न होते।
तर यहाँहरूको पढाइ लेखाइमा धेरै बाधा उत्पन्न भइरहेको छ। यो हाम्रो गौशाला नगरपालिकाको मुख्य केन्द्र हो। महोत्तरी जिल्लाको व्यापारिक केन्द्रबाट पनि यो महोत्तरी जिल्लाको गौशाला नगरपालिका प्रमुख केन्द्र हो, किनभने यहाँ तपाईँको प्रत्येक साल 45 देखि 40 करोडसम्म यहाँको बजेट आउँछ, तर त्यो बजेट कहाँ जान्छ अहिलेसम्म पनि कसैको जानकारी भएको छैन। विगतमा जे भयो तपाईँहरूलाई पनि जानकारी भएको कुरा हो। तर अहिले नवनियुक्त नगर प्रमुख आउनुभएको छ, उहाँले शिक्षामा धेरै सुधार गर्छु भन्नुहुन्छ, तर वास्तवमा हेर्नुपर्छ यो सुधार भएको छ कि छैन भविष्यमा, यो तपाईँहरूलाई जो म छोड्छु। तपाईँको शुभ नाम? तपाईँको आपत्ति के थियो?
हमर नाम अमित प्रसाद।
कसलाई आएको छ?
ये बच्चा सबके देखे किताब दे, किताबे न दै छै।
किताब दिँदैन पढ्नको लागि?
नाम लिखाल के ढौआ लेल कि का दै छै?
कति पैसा लिन्छ?
60।
कति पैसा लियो?
350 ले ले एगो बच्चा के।
नाम लेखाउनको लागि लियो कि पुस्तकको लागि लियो?
नाम लिखा के न, नामे लिखाए
नाम लेखाउनको लागि, पुस्तकको लागि पैसा लिँदैन।
कसले दियो पैसा? स्कुलको यो प्रधान अध्यापकले? दर्शकवृन्द, यो किताब पनि यो फ्रीमा दिने हो, तर किताब पनि फ्रीमा पाइरहेको छैन, सित्तैमा पाइरहेको छैन। अब यहाँ पैसाको लेनदेन हुन्छ कि के हुन्छ, त्यो त नगरपालिकाको मुख्य एजेन्डा हो। यो नगरपालिकाको देखभाल गर्ने अधिकार नगरपालिका हो, तर विद्यार्थीहरू भविष्य हो यो देशको, विद्यार्थीहरू यो गाउँको भविष्य हो, तर विद्यार्थीहरूलाई अहिलेसम्म मर्का परिरहेको छ। तपाईँ कतिमा पढ्नुहुन्छ भाइ? 10मा। यो विद्यालयबाट अहिलेसम्म सुविधा के के दिएको छ तपाईँलाई? केही दिएको छैन। यो नगरपालिकाबाट सुविधा अहिलेसम्म दिनुभएको छैन। किन दिएको छैन? यो नगरपालिकाले बनाएको छ मापदण्ड, त्यो अनुसार दिएको छ कि छैन? त्यो जानकारी छैन तपाईँलाई? तपाईँ 10मा पढ्नुहुन्छ नि, जानकारी राख्नु पर्ने तपाईँको अधिकार हो कि होइन? अनि ल भन्न सक्नुहुन्छ।
नमस्कार, मेरो नाम हुसैन अन्सारी। आज म 4 कक्षादेखि पढिरहेको छु। आजसम्म केही पाए छैन यो स्कुलमा। आजसम्म 300 लिन्थ्यो, 6 कक्षादेखि 350 लिन्थ्यो, 8 कक्षामा 500 लिन्छ र अहिले 9 कक्षामा म गएछु, 500 दिएछ र केही दिँदैन। किताब अहिले एक महिना भइसक्यो, अहिलेसम्म किताब दिए छैन। अब 1 गते
अधिक एकछिन, अधिक किताब दिएको छैन भने तपाईँलाई पढ्नमा अप्ठ्यारो भइरहेको छ।
अप्ठ्यारो भइरहेछ, हामीहरूले पुरानो किताबबाट पढिरहेको छौँ अहिले।
अब त एकछिन दर्शकवृन्द, यो हाम्रो देशको कर्णधार हो, यो हाम्रो देशको भविष्य हो। यहाँले पढ लेखेपछि यो देशको प्रधानमन्त्री पनि बन्न सकिन्छ, नगरपालिका प्रमुख पनि बन्न सकिन्छ र कुनै राम्रो स्थानमा कर्मचारी पनि बन्न सकिन्छ। तर अवस्था दुर्दशा तपाईँ हेर्न सक्नुहुन्छ। अहिलेसम्म पुस्तक छैन, पुस्तक भए तापनि पैसा माग गरिरहेको थियो। यो त्रिवी मावि गौशाला हो यो। अब तपाईँ यस गुनासो नगर प्रमुख शिक्षा अफिसमा गएर केही गुनासो गर्नुभएको छ तपाईँले?
म गएर भनिरहेको छु किताब दिनु मलाई, यो भनी सरले भनिरहेछ होइन अहिले न 1 गतेदेखि हुन्छ, अहिले छैन, अहिले बिल पनि दिए छैन, एउटा बिल
एक गते, एक गते भन्दा कुन एक गते?
असार 1 गते
अहिलेसम्म पुस्तक छैन।
छैन अहिलेसम्म। पुरानो पुस्तकबाट पढिरहेको छौँ हामीहरूले। अहिले चेन्ज भएछ, नयाँ पुस्तक आएछ। हामीहरू अब पढ्नमा गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ धेरै,
पहिलाको जुन पुस्तक थियो अहिलेको पुस्तक चेन्ज भइसकेको छ।
त्यो चेन्ज भइहाल्छ।
अब तपाईँ पुरानो पुस्तकले पढ्नु भएको छ, अब नयाँ पुस्तक भएको भए राम्रो तपाईँलाई सहुलियत हुने थियो पढ्नमा, तर तपाईँको त्यो बाधा भइरहेको छ होइन?
हो हो,
अब तपाईँ यो कुरालाई लिएर हेड सर कहाँ, कार्यालय प्रमुख कहाँ जानुभएको छ, तर तपाईँको कुरा सुनेको छैन।
छैन, सरहरूले सुनेको छैन अहिलेसम्म। मैले पर्सि पनि आएका थिएँ, सरले भन्नुभएको थियो आज 1 गतेदेखि। अहिले म त्यो अनि बाटोमा मलाई मिल्थ्यो भूपेन्द्र सरले मिले, सरले भन्नुभएको थियो कि भोलि आइज म दिन्छु।
ठिक छ, एउटा कुरा भन्नुहोस्, यो एकछिन, गौशालामा यहाँ 1500-1600 विद्यार्थी होला कमसेकम।
हो,
1500-1600 विद्यार्थीमा शौचालय कतिवटा छ यहाँ?
यहाँ शौचालय अनि माथिको के भन्छ क्लास
शौचालय दिशा पिसाब गर्ने ठाउँ दुईवटा।
यो दुईवटा छ।
दर्शकवृन्द, तपाईँ अनुमान लगाउन सक्नुहुन्छ यहाँ 1500 विद्यार्थीभन्दा बढी विद्यार्थी छ हाम्रो त्रिवीमा, तर शौचालय तपाईँको सीमितमा छ, एक दुईवटा मात्र छ। यो कुरालाई म पटक पटक यहाँका जुन प्रधानाध्यापकहरू हुन्छ उहाँसँग म पटक पटक कुरा गरिसकेका छौँ। तर यहाँको जुन 10 करोड रुपियाँ बजेट आएको थियो त्यो बजेट पहिले अहिलेसम्म पनि पारित भएको छैन। 10 करोड मध्येबाट 1.5 करोड रुपियाँ मात्र तपाईँको यो त्रिवी माविमा जम्मा भएको छ, तर 8.5 करोड रुपियाँ अहिले पनि अलपत्र अवस्थामा छ। यहाँको यो राजनीतिक कुरा हो, यो राजनीतिक कुरा हो। यहाँको नेतालाई बुझ्नुपर्ने हो, यहाँको शिक्षकलाई बुझ्नुपर्ने हो, यहाँको अभिभावकलाई पनि बुझ्ने कुरा हो, तर यस्तो बुझिरहेको छैन। जसको कारणले यहाँको त्रिवी माविको हाम्रो हालत यस्तो छ। तपाईँ हेर्न सक्नुहुन्छ, यो हाम्रो हेर्न सक्नुहुन्छ, भित्री फिल्ड राम्रो छ।
सर हामी 4 देखि पढिरहेको छौँ, माथिसम्म अहिले 8सम्म पढेको, अहिलेसम्म पङ्खा लागेको छैन।
रोकिदिन्छु
अनि अहिले कति दिनदेखि मैले भनिरहेको छु, सबै विद्यार्थीले भनिरहेको छ, तब 9मा पङ्खा लगाएको।
दर्शकवृन्द, यो गर्मीको मौसम हो, प्रत्येक क्लासमा एसी हुनुपर्छ, पङ्खा हुनुपर्छ, तर केही छैन यहाँ। किनभने यहाँ करोडौँको आम्दानी छ यो विद्यालयमा। यो विद्यालयमा 50-51 बिघा निजी जग्गा पनि छ, तर यसमा केही पनि व्यवस्था भएको छैन। यो कसको कमजोरी हो? सञ्चारकर्मीको पनि पटक पटक यहाँको कुरा अवगत गराइरहेको छ। नगर प्रमुखदेखि लिएर तपाईँको यो वडा अध्यक्ष कार्यालयमा हामी पुगिसकेका छौँ, तर अहिलेसम्म हामी रिपोर्टिङ गर्दाखेरि अहिले केही पनि व्यवस्था भएको छैन, पङ्खाको व्यवस्था भएको छैन। पङ्खा अति आवश्यक चिज हो, अनि त्यो भएको भएन गर्मीमा विद्यार्थीहरूलाई मुर्छा पनि लाग्न सकिन्छ, मर्न पनि सकिन्छ। तर यो विद्यालयमा अवस्था देख्दा घिन लाग्दो अवस्था छ,
सर, रोक्दैछु रोक्दै।
होइन?
ल, तपाईँको गुनासो के छ भन्नु त?
सर 40 मिनटको घन्टी हुन्छ, त्यसमा चाहिँ 10 मिनट ढिलो आउँछ नि, 10 मिनट छिटै गइहाल्छ। सानो एक क्लास दुई क्लासमा पढाइ हुँदैन, किनकि सरले भन्छ पढ पढ अनि खैनी लगाएर बाहिर खाइरहेको हुन्छ। त्यहीँ शौचालय पनि छैन त्यति, साइन्स पनि पढाइ राम्रोसित हुँदैन, साइन्समा सर पनि राम्रो छैन।
दर्शकवृन्द, यो हामीहरूको लाजमर्दो कुरो, किनभने शिक्षक भनेको हाम्रो गुरु छ, तर गुरुले खैनी चुरोट खाइरहेको छ विद्यालयमा कक्षा कोठा छोडेर। यो विद्यार्थीको भनाइ हो, विद्यार्थीको गुनासो, यो मेरो गुनासो होइन। यो जस्ट अहिले हाम्रो छात्रा बहिनी हुनुहुन्छ, उहाँले अहिले पनि गुनासो गर्नुभएको छ, कक्षा कोठामा नगएर सुर्तीमा व्यस्त टिचरहरू। यो वास्तवमा यो हाम्रो यो घिनलाग्दो शब्द हो। यो रिपोर्टिङ गर्दाखेरि हामीहरूलाई पनि लाज लाग्छ। विद्यार्थीमा र शिक्षामा फरक के छ? हामीलाई सिकाउने गुरु त्यस्तै बानी बसाउँछ भने विद्यार्थीहरूले भोलि के सिक्न सकिन्छ? त्यसर्थ त्यस्तो हेबिट छ, त्यस्तो कुनै विद्यालयमा शिक्षकहरूको त्यस्तो हेबिट छ भने आजदेखि त्यसलाई मुक्त गर्नुपर्छ, नत्र यो भोलिको तपाईँको यो ठुलो
क्ल्याप बजाउ न, क्ल्याप बजाउ न मेघा, क्ल्याप। कोही नबजाऊ यो।
तपाईँको प्रतिबन्ध गइहाल्छ, यो ठुलो तपाईँको विनाशकारीतिर गइहाल्छ। यो विद्यालय हो, विद्यालयमा शिक्षा गुरु हुन्छ, शिक्षक गुरु हुन्छ, यसलाई सम्मानित पद हामीहरू दिन्छौँ, सम्मान गर्छौँ। त्यो सम्मान पाउने अधिकार हाम्रो शिक्षक र शिक्षिका हुनुहुन्छ। अनि त्यस्तो सम्मान पाउने अधिकार छैन भने उहाँलाई शिक्षामा, क्लासमा, कक्षा कोठामा बस्ने कुनै अधिकार छैन। तपाईँ यसो भन्नुहोस्, त्यस्तो शिक्षालाई तपाईँहरू किन विरोध गर्नुहुन्न?
सर सर त्यो सरहरू केही पनि गर्दैन, भने पनि केही गर्दैन।
जोरले बोल्नु, जोरले बोल्नु, जोरले।
सर केही गर्दैन, तिनी सरहरू केही गर्दैन, भने पनि केही फरक पर्दैन।
तपाईँले गुनासो गर्दाखेरि केही पनि भन्नुहुन्न उहाँहरू।
सर त्यो सरहरू केही पनि गर्नु हुँदैन त हामीहरू के भन्नु, भन्दा पनि त 10 क्लास केही पनि भने केही पनि फरक परेन।
तपाईँले गुनासो गर्दाखेरि शिक्षकले तपाईँले हप्काउँछ, मार्छ, पिट्छ कि पिट्दैन?
मार्दैन, पिट्दैन, अनि एक्स्ट्रा नलेज त्यो पनि दिँदैन। त्यो हुन्छ नि इङ्ग्लिसमा पढाइ हुन्छ, ग्रामरमा त्यो पनि सिकाउँदैन।
दर्शकवृन्द, इङ्ग्लिस मिडियम हाम्रो निजी विद्यालय त हुँदैन, तर यो सरकारी सामुदायिक विद्यालय हो, तर हुनुपर्छ, इङ्ग्लिस मिडियममा पनि हुनुपर्छ, तर त्यस्तो भइरहेको छैन।
छोरा यार।
यो विद्यार्थीको गुनासो हो। हस्त दर्शकवृन्द, गौशाला एक्सप्रेस र महोत्तरी टुडेको लागि म नरेन्द्र महतो, गौशाला त्रिवी मावि विद्यालय। म उहाँसँग वास्तविकमा सत्य तत् कुरा म भन्न चाहन्छु। यो हाम्रो भिडियोमा रेकर्ड भइरहेको छ, यो म कसैले लुकाएको पनि छैन। यो यहाँको जनताले बुझोस्, यहाँको नगर प्रमुखले बुझोस्, यहाँको प्रदेश सरकारले बुझोस् र सङ्घीय सरकारले बुझोस्। हाम्रो यो भिडियोमा कति कुरा हाम्रो यहाँका समाजले, यहाँका अभिभावकले, यहाँका विद्यार्थीले गुनासो गरिसकेका छन्। यसै सन्दर्भमा अरू विद्यार्थीहरू हुन्छ, म उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेको छु। बाबु, तिम्रो नाम के छ?
ओ ब्रो,
तपाईँले विद्यालयमा ड्रेस छैन, किन दिएको छैन ड्रेस?
ना पकड़ा त ना पकड़ा फोन अभी है,
किन दिइरहेको छैन ड्रेस? कारण के छ?
फोन अभी पकड़ा ना घरे से फोन अभी नाम लिखाबे हम न थे मैंने रिकॉर्ड करा रिकॉर्ड करा। हाँ हाँ हाँ।
एक वर्षमा 400 रुपियाँ दिन्छ, त्यो कपडाको लागि मात्र दिइरहेको छ। दर्शकवृन्द, अहिले पनि हाम्रो यहाँ गौशाला बजारमा हेर्न सक्नुहुन्छ, तपाईँको हजार हजार र 700-800 भन्दा मिटरभन्दा कम छैन कपडा। सिलाइ पनि 150, 200, 500बाट, तर 400 रुपियाँ दिइरहेको छ ड्रेसको लागि। जो विद्यार्थी कहाँबाट ल्याउन सकिन्छ? यो गरिब विद्यार्थी कहाँ जान सकिन्छ? यो गरिबको विद्यार्थी कहाँ जान्छ? यसको आमा बाबुले तपाईँको दिन रात खेतमा मिहिनेत गर्नुहुन्छ, तर हाम्रो सरकारले, हाम्रो स्थानीय सरकारले यसमा केही पनि ध्यान दिइरहेको छैन। म रोज्छ अब जुन नयाँ प्रमुख आउनुहुन्छ, नगर प्रमुख हाम्रो दिपेन्द्र कुमार महतोजी, त्यो धेरै तपाईँको इन्टेलिजेन्ट छ, बुद्धिमानी छ, पढे लेखेको छ, तर उहाँहरूले यो अवस्थालाई, यो विद्यार्थीको कुरोलाई सुन्न सकोस् र हाम्रो विद्यार्थी भाइ बहिनीको जुन समस्या छ त्यो समस्यालाई समयमा निराकरण गरोस् र विद्यार्थीको भविष्यसँग नखेलोस्, किनभने यो विद्यार्थी तपाईँको भोलिको भविष्य हो। तपाईँ विद्यार्थी हुनुहुन्छ, कपडा दिँदैन, पुस्तकहरू दिन्छ कि दिँदैन? पैसा लिन्छ कि लिँदैन? लिँदैन। लिन्छ? लिँदैन। पैसा लिँदैन। विद्यालयमा सरहरू कतिको आउनुहुन्छ पढाउनको लागि?
7 7।
अजित सर,
7वटा घन्टी हुन्छ नि।
विद्यालयमा शिक्षकहरू पढाउन आउनुहुन्छ कि हुँदैन समयमा? हुन्छ।
हुन्छ, समय समय आउँछ रे।
सबै क्लास सधैँ चलिरहेको छ? चल्छ। अहिले तपाईँहरूको के को कुनै गुनासो छ तपाईँहरूको पुस्तकको, कपडा लुगाको तपाईँको भइसक्यो। अरू सरहरू तपाईँहरूलाई कति माया गर्नुहुन्छ, मार्नुहुन्छ, पिट्नुहुन्छ?
रुकल है
रोकेको रहतो न बोलो। डंडा को उठबे न फिर स्टार्ट हो।
दर्शकवृन्द, यो हाम्रो विद्यार्थीहरूको अभियान हो, यो विद्यालय भर्ना अभियान छ। तर यो अभियानमा तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो धेरै अभिभावक पनि आउनुभएको छ र विद्यार्थी भाइ बहिनी पनि आउनुभएको छ। तर यहाँको दुःख र समस्या निकै बढी छ। यो समस्यालाई समाधान होस् भन्ने हामी पनि चाहन्छौँ, किनभने हाम्रो रिपोर्टिङ सित्तैमा नजाओस्, यहाँका नगर प्रमुख, शिक्षा कार्यालयको अफिस र हाम्रो प्रदेश सरकारसम्म पुगोस्। वास्तवमा विद्यार्थी भविष्यको कर्णधार हो, यसलाई कसैबाट कुनैबाट समस्याबाट मुक्त नहोस्। यहाँको जति समस्या छ त्यो समस्या समाधान गर्न सकोस्। हस् त दर्शकवृन्द, गौशाला एक्सप्रेस र महोत्तरी टुडेबाट म नरेन्द्र महतो, गौशाला त्रिमावी। धन्यवाद। दर्शकवृन्द, सबै अभिभावकको चाहना हुन्छ हाम्रो छोराछोरी पढोस्, लेखोस् र राम्रो बनोस्। तर हेर्न सक्नुहुन्छ यो जन्म दर्ता लिएर हाम्रो यो अभिभावक आउनुभएको छ आफ्नो छोराको लागि र छोरीको लागि, किनभने उहाँको चाहना छ हाम्रो छोराछोरी भएर भविष्यमा केही न केही बनोस्। तर दुर्भाग्य छ हाम्रो यो देशको, यो नगरपालिकाको, तर यति सुविधा दिइरहेको छैन। जब शिक्षामा सबभन्दा बढी लगानी हुन्छ सरकारको, यो प्रदेशको होस्, सङ्घीय सरकारको होस् अथवा स्थानीय सरकारको होस्, तर त्यति पाइरहेको छैन। यहाँ दुःख र दर्दको कुरा भनिरहेको छ। यो हामी रेकर्डिङ गर्दाखेरि हाम्रो पनि एकदम रुवा कल्पिहाल्छ। वास्तवमा यो भाइ बहिनी हो, हेर्नुहोस् यो भाइ बहिनीलाई कति माया छ। यहाँ विद्यार्थी भएर पनि पढ्न सक्नुहुन्थ्यो, तर यहाँ विद्यार्थीहरूको अभाव छैन, तर व्यवस्था नै पक्षको अभाव छ। यहाँ तपाईँ किन आउनुभएको छ? यहाँ
कहै छै सरकारी है, सरकारी झूठो के कि साँचो के? हाँ? गरीब से सबसे ढेवा चूसै छै, न रहे के चाही, सरकारिये न रहे के चाही ना।
सरकारी भएको भए सबै चिज माफ हुनुपर्ने, सबै सितैमा दिनुपर्ने, त्यही होइन?
हाँ, हमरा ओ भाषा न बोले अबै।
सब फ्री होइके चाही।
हो न, सब भी होय के चाही, गरीब से न लिए के चाही।
हाँ सर,
कपड़ा दै छै तऽ ओहिमे 400 दै छै तऽ अपना घर से सियाइ लगै छै, सब चीज लगै छै, तऽ कथी के सरकारी भेल न भेल?
अहाँके माग की है?
मांग की है कि हमरा ये मांग है, हमरा गरीब के बाल बच्चा के फ्री में पढ़ा दौ, है ना, फ्री में पढ़बौ।
कलम कॉपी देऊ, कलम कॉपी देऊ, कलम कॉपी देऊ।
हाँ।
दर्शकवृन्द, सबै अभिभावकको चाहना त्यही हुन्छ। गरिबी अवस्थासँग जुझिरहेको हाम्रो यो देश र हाम्रो यो गौशाला नगरपालिकाको यो विद्यालयका विद्यार्थीहरू।
हाँ, फोन आइरहेछ, फोन आइरहेछ, फोन आइरहेछ, भन्नु न।
बुवा बोल्नु है, समस्या
ए गे हो गुलसिदा,
समस्या पटक पटक बोल्नु
बोल न गुलसिदा, ए रानी गे कथी नाम एकर बिसराइरहेछ, बोल न बोल, तू दुनू में से एउटा बोल त, भन्नु न।
बोल्नु। दर्शकवृन्द, यो नेपाल अधिराजमा 33% अधिकार महिलालाई दिएको, त्यो अधिकारसँग मात्र उल्लेख, पार्टीको विधि मात्र उल्लेख छ, कहाँ पर्ने हो त्यहाँ पाइरहेको छैन। हामी यो रिपोर्टका विद्यार्थीहरू हुँ, म वास्तव हुन्छ कि हुँदैन, त्यो आउँछ कि आउँदैन तपाईँ यो विद्यालय सिए मध्ये के के छैन भन्नुहोस्, के के दिशा सुविधा छैन यहाँ। त्यसमा पढाइ
आ त्यो केटै
तिनजना जसको कारणले तपाईँहरूलाई पढाइ निकै हुन्छ। दर्शकवृन्द, जुन अहिले विद्यार्थीको छ त्यो गुण हामी तपाईँ भर्खरको पाठशाला हाम्रो जुन छ 32 बुँदे नगरपालिका सकिसकेको छ। यो माग यहाँ भनिरहेको छ। कक्षा 9 3 कक्षा कोटामा भइरहेको प्रमुखसँग म पटक पटक म गरिरहेको अथवा म तपाईँको ध्यान अर्पण पनि छ। विद्यार्थी गर्नु बाँड्नुपर्छ, एक भन्नु हुँदैन, किनभने 50 अथवा 5 पढाइ राम्रो हुन्छ। हाम्रो पनि केही कुरा तपाईँले गर्नुभएको छ।
यता गर्दा एना एना पकड्नु हल्का हात से
के के हटाएन।
पैसा ले ले।
दर्शक, यो विद्यार्थी बालबालिका सुनिए होइन, सुन्नुपर्ने कुरा हो, यो कार्यालय सुन्नु पर्ने कुरा हो। जसको लिपिहरूलाई उठाउन दुःख भइरहेको यही कुरा म पनि जानकारी तपाईँको रिपोर्टिङ मार्फत म गराइरहेको छु। तपाईँ विद्यालय, तपाईँको यो विद्यालय माग छ, कोठाको विद्यालय त्यसमा तपाईँ हुनुपर्छ। त्यसको लागि तपाईँ विद्यालय व्यवस्था गर्दा कक्षा कोठाको व्यवस्था गर्नु कुरामा ध्यान दिनु। अब यो भन्नुहोस्, यो विद्यालयमा शिक्षक बढी छ कि छैन? यो त्यसबाट पछाडिको हुँदैन हैन। अरू कुनै गुनासो तपाईँहरूको?
छ पागल। कम्प्युटर सर दिया 8 क्लास के।
तपाईँको यो चलाउने विद्यालयमा हुन्छ, यो क्लास तपाईँमा हुन्छ उनीहरू। यो राजकिशोर सुन हो, म छैन, मलाई कुनै चाहिँ छैन, तर विद्यार्थीले गुनासो आएको छ। यो कोठा म व्यस्त छ, नेटमा व्यस्त छ, विद्यार्थीको परिरहेको छ। त्यो कारणले हामीहरू पनि चाहन्छु तपाईँ यस्तो व्यवहार गरिदिनुहोस् भने यो विद्यार्थी खेलवाड गरिदिनुहोस्। तपाईँ मेरो रिक्वेस्ट अधिक गर्नुहुन्न भने मेरो बच्चा त्यसर्थ तपाईँ यस्तो काम नगर्नु। हस्त दर्शकहरू नमस्ते, नमस्कार दर्शकवृन्द, गौशाला एक्सप्रेसबाट म बोलिरहेको छु नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको त्रिमावीमा उपस्थित भएका छौँ। वैशाख 1 गतेदेखि विद्यालयको विद्यार्थीहरूको लागि भर्ना शुल्क तयारी गरिएको छ र भर्ना भइ पनि रहेको छ। तर धेरै अभिभावकहरूको आफ्नो किसिमको माग भइरहेको छ। धेरै अभिभावकको माग छ विद्यार्थीहरूलाई 1 देखि 10 गते 10सम्म अथवा 12सम्ममा निःशुल्क पढाइ हुनुपर्छ र हामीहरूलाई जे जति दिनुपर्छ सहयोग त्यति दिनुपर्छ, तर त्यति भइरहेको छैन, जसको कारणले यहाँहरूले धेरै गुनासो गरिरहेको छ।
छैन।
यसो सन्दर्भमा यहाँका केही अभिभावक हुनुहुन्छ, म उहाँसँग केही संक्षिप्त प्रतिक्रिया लिन गइरहेको छु। सर, तपाईँको शुभ नाम?
हाम्रो नाम राजनारायण पासवान।
तपाईँको विद्यार्थीको भर्ना भइरहेको छ, आउनुभएको छ, किन आउनुभएको छ भर्ना गराउनको लागि?
न पढाउनुको लागि आउँदैछ सर।
पढाउनको लागि त सरकारले फ्री दिइरहेको छ नि, यसमा के छ तपाईँको गुनासो के छ?
यहाँ छ कि मास्टरहरू त्यति चासो लिँदैन, पढाउनु चाहँदैन। अरू सबै बसेको हुन्छ, त्यो एक क्लास दुई क्लासको केटाकेटीलाई त्यति बसेको हुन्छ, त्यो मारपिट गर्छ।
मतलब तपाईँको भनाइअनुसार यहाँको शिक्षक शिक्षिका जुन हुनुहुन्छ त्यो विद्यार्थीको पठन पाठनमा ध्यान दिइरहेको छैन, त्यो कक्षा कोठा छोडेर आफ्नो अफिस कार्यालयमा जहाँ हुनुहुन्छ जहाँहरू बसिरहेको छ।
छैन, सबै त्यहाँ बसेर, हजुर, त्यहाँ बसेर सबै आफ्नोमा आफ्नै हाँही गर्छ, कुराकानी गर्छ सबै। त्यो विद्यार्थी चाहिँ झगडा गर्यो चाहे केही गर्यो, त्यो तिनीहरूसित मतलब छैन त्यो।
यो गुनासो तपाईँले सरको यहाँ कार्यालय प्रमुख हुनुहुन्छ, उहाँसँग गुनासो गर्नुभएको छ यो कुराहरू?
छैन त्यसो गर्नु छैन।
तपाईँ एउटा अभिभावक हुनुहुन्छ,
त्यसलाई भनेपछि नि तिनीहरू त धपाएर भगाउँछ कि है जाऊ जाऊ भनेर गर्छ तिनीहरू।
कसले धपाउँछ तपाईँहरूलाई?
त्यही मास्टरहरूले
तपाईँहरूले गुनासो गर्दाखेरि उनीहरू धपाउँछ तपाईँलाई, होइन?
धपाउँछ। हजुर, त्यो आइमाईहरू पनि आउँछ नि भन्नुको लागि, टिचर हेर्नु पढाउनु होइन, त्यही हल्ला नकरु के कि जाऊ जाऊ यसो त्यसो कहे लगेछ।
के भनेर धपाउँछ तपाईँलाई? तपाईँ यहाँ निजी विद्यालयमा पढाउनुहुन्छ होइन, यो सरकारी विद्यालय हो यो, होइन?
हजुर, त सरकारी विद्यालयमा त पढाउँछ, जसलाई पैसा छैन भने त सरकारीमा पढाउँछ नि, जसलाई छ भने त्यो बोर्डिङ स्कुलमा पढाउँछ, जसलाई छैन त्यो त सरकारी स्कुलमा पढाउँछ।
अब तपाईँको सरकारी विद्यालय छ, तपाईँको पैसा नभएको कारणले तपाईँ यहाँ पढाउनुहुन्छ, तर यहाँ राम्रो व्यवस्था राम्रो पढाइ लेखाइ हुँदैन, होइन?
हजुर, हुँदैन।
अब यो कुरा तपाईँको नगरपालिका प्रमुख हुनुहुन्छ हाम्रो यहाँ अहिले नवनियुक्त डाक्टर दिपेन्द्र कुमार महतोजी, उहाँसँग के प्रतिक्रिया तपाईँ राख्नु भएको छ?
हजुर, अहिले त्यहाँ राखेको छु कि त्यो अति नाम लेखाउने पैसा लिन्छ नि, त्यो लिनु पर्दैन, त्यो फ्रीमा मुक्त गर्नुपर्छ।
विद्यालयले जो नाम लेखाउने पैसा लिइरहेको छ त्यो लिनु पर्दैन, त्यो फ्री हुनुपर्छ, तपाईँहरूको माग हो।
पर्दैन, हजुर, त्यही माग हो हामीहरू।
अरू कुनै माग छ त्यस्तो?
छैन, त्यही माग हो। बच्चाको ड्रेस चाहियो, खाना खोराकी सबै सुविधा चाहियो।
के छ तपाईँको माग, के छ भन्नुहोस्?
बच्चाको ड्रेस मागिरहेछ, खाना मागिरहेछ, सबै यहाँ त कोही सामानै दिँदैन अहिले।
यो ड्रेस त तपाईँको सरकारले दिइरहेको छ नि।
दिँदैन त्यो स्कुलमा।
यहाँ कुन विद्यार्थी, तपाईँको कुन विद्यार्थी हो? यही विद्यार्थी हो?
अनि उता छ, अरू उता छ, सबै त विद्यार्थी विद्यार्थी छ, सबै त केटाकेटी छ उता।
बाबु तिमी कतिमा पढ्छौ? तिमीलाई ड्रेस दिन्छ कि दिँदैन?
दिँदैन।
किन दिँदैन?
किन सर सब दिँदैन।
तपाईँले माग गर्नुभएको छ ड्रेसको लागि?
भएन।
किन? यो तपाईँको अहिले खाजाको व्यवस्था गरिएको छ सरकारले, 1 क्लासदेखि 6 क्लाससम्म। यो खाजाको व्यवस्था छ कि छैन यो विद्यालयमा?
छ।
छ, तर ड्रेस छैन।
छैन।
विद्यालयमा शिक्षकहरू आउँछ कि आउँदैन पढाउनको लागि?
आउँछ।
आउँछ। के के पढाउँछ? अङ्ग्रेजी मिडियममा पढाउनु हुन्छ कि हुँदैन उहाँहरू?
थोरै थोरै।
थोरै थोरै। तपाईँहरूको माग के छ?
मेरोहरूको माग के छ, निमन से पढाउनु।
होइन, अङ्ग्रेजीमा पढाउनु छ कि छैन उहाँहरूको, त्यस्तो माग छ तपाईँहरूको?
छ।
छ। अब के मागेको हो त?
कथी माग है, धियापुता सबके खाए लागि चाही, ओहिमे कपड़ा उपड़ा चाही, ड्रेस चाही। सादा ड्रेसमे अबै छी तऽ कहै छी बोलू ना लगा दै छै ड्रेस लगा के आ। गरीब दुखिया कहाँ से ड्रेस लगतै? आँय, टाई बेल्ट अबै छै, जुत्ता अबै छै, सबके ढौआ लै छै। इहे मांग हमरा सबके, धियापुताके बढ़िआँ से पढ़।
मतलब जे टाई बेल्ट अबै छै सरकार ओरी से, नगरपालिका से, उ फ्री होइके चाही।
सब ढौआ लै छै। फ्री होइके चाही, लेकिन ढौआ लै छै।
ढौआ लै छै।
हाँ, ढौआ लै छै।
कते पैसा लै छै अपने सबसे?
100-100 रुपया लै छै एगो पर। 250 रुपया ले।
250 रुपया लै छै।
250 रुपया लिन्छ।
हमरा 300 रुपया ले ली।
अब तपाईँ विद्यार्थी, तपाईँ कतिमा पढ्नुहुन्छ है?
नाइनमा।
नाइनमा। के छ तपाईँको यो विद्यालयको सरसुविधा के दिइरहेको छ तपाईँलाई?
राम्रै छ हाम्रो त, हाम्रो राम्रै छ।
राम्रै छ।
यस सर।
तर यहाँ तपाईँको विद्यालयमा अरूको आरोप छ, धेरै विद्यार्थीहरूको विभिन्न किसिमको आरोप लगाउनु भएको छ होइन, राम्रो पढाइ हुँदैन, शिक्षकहरू त्यो विद्यालयमा बस्छ, कार्यालयमा बस्छ, क्लासमा जाँदैन, त्यस्तो छ?
हजुर। त्यस्तो थाहा भएन हामीलाई, हामीहरूको क्लासमा राम्रै छ।